बाबु कुरा नगर क्या। यो दोकानभरि लुगै लुगा। साथीहरू क्ल्याकिट गर्ने नेल्स तपाईँहरूले
यता यतापट्टि नि वार, यतापट्टि नि वार।
7 वटा 8 वटा त खुली नै सकोस्। हामी छौँ कपडा पसलमा। ला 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 ला, आँखै लागिहाल्छ भन्ने त छैन नि त होइन, आशीर्वाद पनि त पाइन्छ।
आँटेन क्या।
लास्ट साथीहरू गुड मर्निङ, नमस्ते, welcome. यहाँ welcome भने क्या, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु। हजुरहरूले मेरो हिजोको भ्लग हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा होला म चाहिँ काठमाडौँबाट घर फर्किसकेको छु, तर यहाँ इटहरीदेखि चाहिँ घरसम्म पुगेको छुइनँ। हिजो आउँदा आउँदै अब रात पऱ्यो नि त, अनि मसँग अब बाइक साइक भएको भए त म यहाँदेखि घर गइहाल्थेँ, तर लिफ्ट मागेर म यहाँ इटहरीसम्म पनि आइपुगेको नि। नि यस भनिदेऊ न त, यस यहाँ फर्केको यस भनिदेऊ न त, हजुर यस भन। कति अटेरी छ अहिले यो क्रिमहरू दिएन भने यहीँ हाम्रो च्यातेर परान फुस्केर बिहोस भएर हुन खोज्छ क्या। अन्त त्यो साथीहरू स्किन केयर गरेर नि भ्याइयो। अनि मेरो चाहिँ अहिले चाहिँ नेल्स यत्रो बढिसकेको छ क्या, यहाँदेखि बढेर यहाँसम्म सरिरहेको छ। अनि यो चाहिँ मेरो आफ्नै नेल्स हो जुनमा चाहिँ मैले जेल पोलिस गरेको हो। अनि अब सर यहाँ आधी भइसकेको छ। अनि आज चाहिँ म नेल्स लाउन जाँदैछु, जान लागेको छु। नेल्स त लाउनु पर्ने हुन्छ साथीहरू है। यहाँ चाहिँ क्रिम खेलाएको खेलाइ छ। खुसी हुन्छ नि गर्नु पायो भने त। अन्त त्यही हो, अझ यहाँबाट निक्लिनु पर्ने हुन्छ। भोक पनि लागिरहेको छ, खाना अहिले चाहिँ पाकिसकेको छैन। यहाँ दिनुहोस् त, दिनुहोस् त, यहाँ बोकौँ त, दिनुहोस् त, यो पनि बोकौँ हस्। यहाँ दिनुहोस् त, दिनुहोस् त। कति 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 चाहिँ पटेरी पनि कति चाहिँ भएको लौ न मलाई त। होइन के हो, ल ल ल आओ गर्दै बस्छ ल। अटेरी पनि, अटेरी पनि। ल त भेटेन, त्यति पनि भेटेन, त्यति भेटेन। ला ऊ ला सिटी लाग्यो ला ला। ऊ दिदीले बोलायो, जाऊ दिदी, जाऊ जाऊ दिदी जाऊ। हेर त दिदीले बोलाउँदैछ, जाऊ जाऊ। हेर कुदेको हेर न, आमामामामामा हैरानै पार्छ नि हौ। क्ल्याकिट साथीहरू, क्ल्याकिट गर्ने नेल्स त तपाईँहरूले देख्न सक्नुहुन्छ नि। मैले अघि नै भनेको थिएँ नि होइन, बिहान बिहान मैले चाहिँ अब नेल्सको व्यवस्था गर्ने बेला आइसकेको छ, सर र यहाँसम्म पुगिसकेको। अनि मैले हुन्छ नि अहिलेसम्म यत्रो वर्षमा मैले कतिचोटि नेल्स लाएँ होला, तर मैले जीवनमा त्यो आलमोन्ड भन्दा फाल्टो सेप मैले जीवनै लगाएको थिइनँ क्या।
आफ्नो नेचुरल नेल्स भने।
मलाई खै किन किन त मेरो मलाई त्यही नै राम्रो लाग्ने, त्यसले नै सुहाएको जस्तो हुने होइन। त्यही आलमोन्डमै मैले कहिले सिम्पल क्याटाई मात्र गर्थेँ भने कहिले चाहिँ डिजाइनहरू गरिरहेको हुन्थेँ। तर मैले लाइफमै फर्स्ट टाइम मेरो जिन्दगीमा पहिलोचोटि मैले क्ल्याकिटवाला नेल्स गर्न गइरहेको छु। हेर्नु फेरि यत्रो लामो सोच्नु होला होइन, अब नेल्स लाउने गर्लिस, मलाई त नसुहाउने गर्लिस, म त पहिला पहिला त गर्लिस भनेको थाहा नभएर के भने होला, हाई गर्लिस भन्दै कसैले त भिडियो स्टार्टहरू गर्छ नि त टिकटकतिर पनि, हाई गर्लिस हाई भन्दै भन्दै मैले के भन्छ होला भनेर सोचेँ। अनि के छ मेरो केटीहरू भनेर रहेछ नि त होइन। अनि होइन तपाईँहरूलाई त नेल्स थाहा होला नि, विदेशीहरूले चाहिँ यत्रो यत्रो लाउँछ, कसरी क्यारी गर्छ क्या। यहाँ आफूलाई अहिले यो त टिप मात्रै टाँसिरहेको हो। सो मैले चाहिँ यो सेपको नेल्स बनाउन लागेको छु साथीहरू, देख्न सक्नुहुन्छ है।
स्केलेटन।
हो यो वाला यत्रो लामो नेल्स मैले जीवनमै पहिलोचोटि लाउन लाग्छु। Let's see, हेरौँ क्यारी चाहिँ कसरी गर्छु भन्ने मलाई थाहा छैन। बाइक कुदाउनु पर्ने छ, अन्त कता कता जानुपर्ने छ, त्यो यत्रो लामो नेल्स लगाएर चाहिँ म यसो चाहिँ कसरी गर्छु मलाई थाहा छैन।
यसो त हुन्छ।
यसो त हुन्छ, हरन सरन कताबाट बजाउनु, लाइट घिसार्ने बेला के गर्नु साथीहरू, लुगा लाउने बेला, पेनको चेन लाउने बेला के गर्नु होला।
लाइट।
एउटा पेनको चेन लाउने मान्छे मैले आज राख्छु होला। सो त्यही हो साथीहरू, अब यो वाला मेरो नेल्समा चाहिँ आर्ट कस्तो हुन्छ अनि दुइटै हातमा मेरो कम्प्लिट भएपछि कस्तो देखिन्छ भनेर चाहिँ तपाईँहरूलाई म अहिले देखाउँछु ल। साथीहरू समाजमा चाहिँ मैले लामो लामो नङ लाउँछु भनेको थिएँ, तर पछिबाट मैले लगाएँ यस्तो नङ। सो देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो कसरी देखाउँ हौ, देखाउनै आउँदैन क्या। यो चाहिँ मेरो न्यू नेल्स हो साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई डिजाइन है। सो अनि अहिले चाहिँ मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ कपडै कपडा छ, कपडै कपडा। हामी छौँ कपडा पसलमा। ला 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 ला।
अन्त साथीहरू, सारा संसारले एउटा न एउटा केही न केही चाहिँ बिजनेसहरू गरिरहनु भएको हुन्छ नि त। अनि मलाई पनि धेरैजना मेरो युट्युब फ्यामिलीहरूले, मेरो टिकटकको फ्यामिलीहरूले हुन्छ नि, मलाई माया गर्नुहुने जति पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले एउटा केही न केही गर न बेबो भनेर भनिरहनु भएको हुन्छ नि त। सो अनि अब चाहिँ मैले पनि केही गर्न पर्छ भनेर चाहिँ टक्क लगाएर हामीले चाहिँ यो सटर लिएको। तर अलरेडी यहाँनिर चाहिँ कपडा पसल थियो क्या। अनि कपडा पसल भइसकेपछि अनि कपडा सहित नै लिन पर्यो हामीले होइन। अनि कपडा सहित यो दोकानभरि लुगै लुगा लुगै लुगा छ। खाली सटर त चाहियो साथीहरू। अब यसलाई चाहिँ नयाँ डेकोरेसन गर्नुपर्ने हुन्छ होइन, हाम्रो आफ्नो बिजनेसको लागि चाहिँ। त्यही भएर चाहिँ यहाँ भएको कपडाहरू चाहिँ अब हामीले त यतिकै लगेर खोलामा लगेर गुड्काउने कुरो त भएन। अनि यसलाई चाहिँ हामीले एउटा प्लान के गरेको छौँ भने चाहिँ सटर आएर अनलाइनबाट चाहिँ यहाँनिर भएको कपडाहरू चाहिँ बेच्नु पर्यो भनेर सोचेको है। कति राम्रो राम्रो कपडाहरू छ क्या, बुझ्नु भएन। यो जामा हेर्नु न, यस्तो क्युट जामा। यहाँ भन्नुहुन्छ नि यहाँको लुगा आफैलाई मन परेर हैरान छ है, हैरान हैरान। यो पिङ्क जामा कति क्युट हो। अनि यो सेतो स्कर्ट फेरि हेर्नु, यो बडी कन हेर्नु है। अनि यस्तो नर्मल टी सर्टहरू पनि छ, यस्तो क्यामी के के जातिहरू भन्ने पनि छ है। अनि हुन्छ नि तरुनी केटीहरूदेखि लिएर अलिकति एजेड दिदी बहिनीहरूको लागि पनि छ क्या। यो ब्ल्याक कति राम्रो लागेको छ मलाई, फेरि यहाँ ढ्यान्टऱ्यान देख्न सक्नुहुन्छ। यो ग्रिनमा पनि राम्रो छ डिजाइन, व्हाइटमा छ, पिङ्कमा छ, खालखालको लुगाहरू छ देख्न सक्नुहुन्छ। व्हाइटमा पनि कति राम्रो देखाएको छ है। अनि टन्नै छ कपडाहरू चाहिँ। अब यो यहाँ भएको कपडाहरू चाहिँ सबै अनलाइनबाट चाहिँ बेच्नलाई ट्राई गर्नु पर्यो भन्दैछु होइन। यो चाहिँ अब यस्तो जीवनमा पहिलोचोटि जीवनको गोरेटोमा हामी पनि केही गरौँ भनेर सोचेको। अब यहाँ यत्रो थोक छ, यो कहिले बेचेर सक्नु। सो नयाँ डेकोरेसनको लागि चाहिँ हामीले सटर खाली गर्नुपर्ने हुन्छ। अनि यो सबै कपडाहरू चाहिँ अब हामी केशवको घर लिएर जान्छौँ। अहिले चाहिँ म दमक आइसकेँ फेरि है। अनि केशवको घर लिएर जान्छौँ। अनि यो कपडाहरू चाहिँ बेच्ने क्रममा चाहिँ कस्तो हुन्छ भने यो अब हामीले सामान हालेको होइन नि त, अनि एकदमै लिमिटेड मात्रामा मात्र हुन्छ। अब हामीले चाहिँ एउटा नयाँ पेज खोलिसकेको छौँ। नयाँ पेजको नाम चाहिँ रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। हजुरहरूले टिकटकमा गएर चाहिँ यो आइडीमा चाहिँ कपडाहरू हेरेर चाहिँ मन परेको कपडाहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ है। जस्तै कि कस्तो हुन्छ भने अब मैले पिङ्क कलरको यो जामा मैले टिकटकमा भिडियो राखेँ भने इफ तपाईँलाई यो जामा मन पर्यो भने यो चाहिँ एकै पिस मात्र हुन्छ क्या, छैन क्या फाल्टो अरू स्टकमा छैन नि त। अनि भएको यही एउटा हो क्या। अनि त्यही भएर चाहिँ लिमिटेड लिमिटेड पिसहरू मात्र छ नि त। सो त्यही भएर चाहिँ हजुरहरूले चाहिँ झ्याट्ट गएर हेरिहाल्नु पर्ने हुन्छ। फेरि तपाईँलाई मनपर्ने लुगा अर्कोले किन्यो भने त किनै किन्यो नि, सकेको होइन, त्यस्तो धेरै धेरै पिसहरू चाहिँ छैन क्या। अनि यहाँ अब यो जामा पनि अब यही एउटै मात्र छ है। कस्तो कुल, यस्तो यो गर्मीमा शीतलवाला भाइब्स दिइरहेको छ यो जामाले चाहिँ। अनि प्राय बेसी लुगाहरू चाहिँ एउटा दुईटा भन्दा बेसी छैन क्या। सो त्यही भएर चाहिँ आउट अफ स्टक भइहाल्छ साथीहरू, किनभने हामी स्टक नै गर्दैनौँ, यहीँ भएको चिजहरू मात्र चाहिँ बेच्नको लागि हुन्छ नि त। अनि त्यही भएर चाहिँ सट्ट लगाएर गएर हेरिहाल्नु होला, हेरेर मन परेको चाहिँ अर्डर लिइहाल्नु होला साथीहरू। अनि अब फेरि यस्तो पनि हुन्छ है साथीहरू, एक त मेरो आफ्नो फेक आइडीहरू त कति हुन्छ नि त। सो तपाईँहरू चाहिँ नझुकिनु होला। अब हाम्रो नयाँ पेजहरूमा चाहिँ तपाईँहरूले अर्डर गर्नको लागि चाहिँ अब वाट्सएपमा आउनु पर्ने हुन्छ। हाम्रो वाट्सएप नम्बर चाहिँ यो मात्र हुन्छ। योभन्दा फाल्टु नम्बरहरूमा तपाईँहरूले अर्डर गरेर तपाईँहरूको पैसा खाइदियो भने, तपाईँहरूले पैसा ल्याम्मै हाल्नुभयो भने त्यसको जिम्मेवारी त हामी हुन सक्दैनौँ नि त साथीहरू। सो त्यही भएर हाम्रो चाहिँ वाट्सएप नम्बर एउटै मात्र हुन्छ, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो नम्बरमा मात्र चाहिँ हजुरहरूले लिँदाखेरि यताउता कारोबार गर्दाखेरि चाहिँ यो नम्बरमा मात्र गर्नु होला होइन। अनि फेरि मैले चाहिँ पसलको नाम के राख्ने भनेर सोच्दा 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 दिमाग खराब भयो। त्यही भएर मैले पसलको नाम राखेँ बेबोको पसल। अब यति भएपछि आनन्द ढुक्क भयो नि त। अनि अब यस्तो हुन्छ नि त, अब अलिकति हामी त सोसियल मिडियामा देखिरहने फेस हुन्छ हाम्रो, त्यो हुँदाखेरि चाहिँ अब फेरि भ्याट्टै बेबोको पसल नाम के अरू फेक आइडीहरू नखुल्ला पनि भन्न सकिन्न होइन। सो तपाईँहरूले चाहिँ रियल आइडीहरू चाहिँ चिन्न पर्ने हुन्छ होइन। अनि अर्डर गर्दाखेरि चाहिँ यही नम्बर बाहेक फाल्टु नम्बरहरूमा चाहिँ नगर्नु होला होइन, किनभने हाम्रो त्यो बुढाको अचारको कति धेरै 7-8 लाख स्क्यामरले स्क्याम गरेर पैसाहरू स्क्याम गरेर माया दिदीहरू उहाँ पुलिस थाना चौकी कुद्दा कुद्दा हैरान दास्ती भइसक्यो। अनि अझ कतिजना त अब कुरा बुझ्नुहुन्न, उहाँहरूले त तपाईँहरू त स्क्यामरसँग मिल्नु भएको छ कि क्या हो पनि सम्म पनि भन्नुहुन्छ क्या उहाँहरूले। सो त्यही भएर चाहिँ हजुरहरूले चाहिँ रियल आइडी चिन्ने कोसिस गर्नुपर्ने हुन्छ साथीहरू। सो अब यहाँ भएको सबै लुगाहरू त बिक्री हुन्छ भन्ने पनि हुँदैन नि त, सबैलाई सबै थोक मनपर्छ भन्ने पनि हुँदैन। सो त्यही भएर चाहिँ बिक्री भएको भएको भइहाल्यो, अनलाइनबाट हामीले बेच्न सकेको बेचिहाल्छौँ। त्यसपछिको बाँकी अलावा कुरा चाहिँ अब यहाँनिर पछि यहाँनिर हाम्रो अर्को राम्रो बबाल डेकोरेसन गरेर स्टोर ओपनिङ हुँदाखेरि चाहिँ यहाँको बाँकी लुगाहरू चाहिँ हामी सेलमा राखिदिन्छौँ। सो त्यही हो साथीहरू, जिन्दगीको गोरेटोमा अब गर्न खोजेका छौँ, हेरौँ के हुन्छ कसो हुन्छ। हजुरहरूलाई चाहिँ अब हाम्रो यो दोकानको हाम्रो स्टोरको नाम चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अन्त त्यही हो। अनि अब चाहिँ यो लुगाहरू सबै हामी चाहिँ उता घर लिएर जानु लागेको छौँ नि त, त्यही भएर केशव चाहिँ बोरा लिनु गएको छ। अब गाडीमा हालेर गुटुङटुङ लिएर जाने हो। अनि भोलिदेखि भट्टाभट भिडियो हाल्नुपर्ने हुन्छ। सो यो कपडाको भिडियोहरू चाहिँ अहिले आइसकेको छ, हजुरहरूले बेबोको पसल सर्च गरेर चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू। केशव पनि झोला लिएर आइसक्यो। नमस्कार नमस्कार भाग्यमानी ब्रो, कस्तो झोला ल्यायो?
म जस्तै मेरो मन जस्तै सेतो
राम राम। लु अब भट्टाभट हाल्ने कार्यक्रम गरौँ है त साथीहरू। हामी त साथीहरू हाम्रो चाहिँ भट्टाभट पोका पार्ने काम हुँदैछ। एक बोरा चाहिँ त्यहाँनिर हामीले बाहिर निकालेर राखिसकेको छौँ है। अब गाडी आउन बाँकी छ। सो अर्को पोका पनि यहाँ भरिसकेको छ।
केटीलाई त कति आनन्द हुन्छ हेर्नु त साथीहरू, यता लायो यतापट्टि नि वार, यतापट्टि नि वार, तलबाट नि वार, शीतलै शीतल। ए आमा, ए अब हामी त बेकारी भइसक्यौँ साथी, जस्तै नराम्रो ला पनि वाउ कति राम्रो छ भनेर बेच्नु सक्नुपर्छ।
ल साथीहरू हामी चाहिँ यहाँ भट्टाभट लुगाहरू प्याकिङ गर्ने काम गर्दैछौँ है। शीतल भइरहेछ। अझै अब यहाँ दुई बोरा भइहाल्यो, अब अझै एउटा बोरा छ, अझ ओभरलोड भयो।
ए यो ओभरलोड भयो, आँटेन क्या मुखमा।
बेलुका बेलुका भयो। अनि आज भोलि चाहिँ होइन एकदमै पानी मात्र परिरहन्छ, एक छ त्यही घरि बिहान पानी पर्छ, घरि बेलुका बेलुका हुँदै जति बेलै पनि परेको परे परेको परे परेको परे गरिरहेछ होइन। अनि झन् अब यो त्यो अगाडिको भ्लग त अस्तिको हो क्या, अनि कति दिनको जोडेर बल्ल बल्ल कति दिन भइसक्यो यसरी भ्लग हाल्न नपाएको पनि होइन। अब के गर्दैछु भनेर त तपाईँहरूले देखिहाल्नुभयो। अनि मैले अघि भर्खर अगाडि पनि भनेको थिएँ नि फेक आइडीहरू त खुल्छ नै होला। अब के को होला, 7वटा 8वटा त खुलि नै सक्यो, सेम प्रोफाइल राखेर अझ लाज पनि लाग्दैन। 2200को लुगालाई तिनीहरूले यहाँ 1000 रुपियाँमा लानुहोस्, ओ के अरे अल ओभर नेपाल डेलिभरी भन्दै 1000 रुपियाँ लेखेर आएछ। तिनीहरूलाई त यही पावर ब्याङ्कलाई टाउको फुट्ने गरी हान्न पर्ने क्रिया पापीहरू त ए नि। लौ न साथीहरू त्यसो गर्छन्। हामीले भर्खर हिजो राति खोलेको आइडी 24 घन्टा नभइकन 7वटा फेक आइडी खुलिसक्यो क्या, बुझ्नु भएन। हो यस्तो भयो भने चाहिँ बेच्नेलाई नि गाह्रो हुन्छ, अनि कस्टमरलाई विश्वास गर्न हो।
ट्रस्ट इस्यु हुन्छ। जस्तै कि मैले यहाँ रिप्लाई दिँदैछु, तपाईँहरूको फेक त होइन नि भन्छ, होइन फेकै हो, ए फेकै हो अरे, फेक होइन। भोइस मेसेज पठाउँदा पनि खिदी दिदी हाँसिदिएको छ त्यो भोइस मेसेजमा।
हो त्यसो भने त्यही भएर नगराउ न तिमीहरू पनि, खोला हो गराओ, तर त्यस्तो चाहिँ नगराओ क्या। अनि त्यही भएर आज हामीले हाम्रो फर्स्ट अर्डर पनि डेलिभरी गरेर आइसकेको नि। कस्तो त्यतिखेर चाहिँ भ्लगै खिच्न पाइनँ, केशव डेलिभरी गरेर गएको होइन। अनि यो मैले अहिले लगाइरहेको जामा पनि हाम्रै पसलको, तर छैन, दुईवटा मात्र थियो, एउटा बेचेर भ्याइयो, एउटा चाहिँ मैले नै लाएर हिँड्दैछु नि त। अनि अब अहिले चाहिँ हामी खाजा खान हिँडेको साथीहरू। अनि कतिवटा अब कपडाहरूको चाहिँ लुगा लाएर भिडियोहरू बनाउनु पर्ने थियो, पानी परेको परे परेको परे गरेर त्यो अब टाइम नै भएन क्या। अनि थोरै टाइममा थोरैवटा मात्र कपडाको। अब भोलि काठमाडौँ जानुपर्ने काम छ साथीहरू, अनि काठमाडौँ गएर फेरि आएर फेरि बेचौला है। अब त्यहाँ भिडियोमा भएको लुगाहरू चाहिँ तपाईँहरू किन्दै गर्नु होला। अनि यसो हुन्छ क्या, अब उहाँहरूले चाहिँ सोच्नु होला है, अब एउटा लुगाको फोटो पठाउनुहुन्छ होइन, अनि त्यो सिद्धिसकेको हुन्छ नि त, अनि सोल्ड आउट भन्नु भर्खर हालेको हुन्छ कि, अनि एउटा दुईवटा मात्र हुन्छ त्यो लुगा, अनि त्यो बेचिन्छ नि त, कुनै त एउटा एक पिस मात्र हुन्छ क्या। अनि त्यो बेचेपछि त त्यो लुगाको फोटो पठाएर सोल्ड आउट भन्नुपर्छ नि त। अनि उहाँहरूले सोच्नु होला आमामामा कस्तो साह्रो व्यापार भएको अरे, एउटा नि गएन भने त कति ऊ हुन्छ, पाप हुन्छ है। अनि कमेन्ट पनि आइरहेछ अरू अरू, अब हुन्छ नि सबैजनाकै मेहनत त सबैजनाकै हो। उहाँहरूले
फेरि मलाई चाहिँ के साह्रो घोप्टेको यो घोप्टे भन्नुहुन्छ होला, म यहाँ रिप्लाई दिँदैछु है।
फेरि रिप्लाई दिएन भने फेरि भाउ बढेको भन्नुहुन्छ साथीहरू, गाह्रो छ होइन। अनि अब कति धेरै अनलाइन स्टार्ट गर्नुभएकोहरूले भन्नुहुन्छ क्या, ए भाइरल मान्छेले त जे गर्दा पनि चल्छ, त्यो भ्युज लाइक भ्युज भिडियोमा आयो भन्दैमा त्यो चाहिँ नि चलेको भन्ने हुँदैन साथीहरू। अर्डर आउन पर्यो क्या, मेन कुरा अर्डर आउनु पर्यो, बुझ्नु भएन। कुनै कुनै त भन्नुहुन्छ भने कस्तो भएछ भने 2 लाख भ्युज गएको छ, त्यो लुगा एकै पिस मात्र छ, त्यो बिकेकै छैन क्या, बुझ्नु भएन। त्यो भ्युज लाइक आएर केही नै हुने होइन क्या। बिजनेस गर्न चाहिँ साँच्चैमा सजिलो चाहिँ नरहेछ साथीहरू। मलाई कति आनन्द भएर त म खाँदै डुल्दै गर्दै हिँडेको थिएँ। अब अहिले हेर्नु त यहाँ भोक लागिसक्यो, यहाँ खाजा खाने फुर्सदमा छैन, के भए रिप्लाई दिएन भने के पो भन्छ कि भनेर कति ठाउँ सोच्नु हो। ल साथीहरू त्यही हो, जानेर नजानेर भए पनि अब केही गर्ने भनेर सोचेर गरिसक्यौँ होइन। अनि फेरि यस्तो पनि हुन्छ क्या, यस्तो कुराहरू उसले र मैले मिलेर गरेको हो नि त। अनि अब कस्तो भन्ने, अब पार्टनरसिप चाहिँ गतिलो हुँदैन भन्छ होइन।
धेरै मान्छेले त्यसो भन्छ।
हामीलाई त झन् अस्ति गर्ने भनेर सोच्दैखेरि अहिले त गरिसक्यौँ कि त्यो गर्ने भनेर अब आफ्नो थट हुन्छ नि, यसो गर्नु पर्यो, अब सल्लाह लिइन्छ होइन, कति है हुँदैन हुँदैन भन्यो। तर अब
यस्तो हो, अब हुनु पनि हो, कतिजना मान्छेको चाहिँ पार्टनरसिपमा गर्दाखेरि सुरुमा राम्रो भयो भने पैसाको मुख कालो हुन्छ, पछि गएर राम्रो हुँदैन यता त्यता भन्यो। अब हामीले पनि धेरै सोचेर सम्झेर, किनभने सबैभन्दा ठुलो कुरा भनेको चाहिँ विश्वास हो। किनभने उसलाई पनि म आँखा चिम्लेर विश्वास गर्छु, उसले पनि मलाई आँखा चिम्लेर विश्वास गर्छ, अनि त्यही भएर पनि हो।
के भन्नु है,
हामीलाई त भन्ने आएन कि एउटा अर्को कुरा के भन्नु लाग्यो भने छोड्दौ क्या, यस्तो भावुक कुरा नगर, भावुक कुरा नगर क्या।
जे छ मनमा त्यो छोड न, यहाँ म सक्छु नि त बोल्दा बोल्दा, जे छ त्यो हामीलाई स्पष्टीकरण गर्न नआए पनि ऊप्रतिको म मेरो लागि विश्वास र म प्रतिको उसको लागि विश्वास, त्यही नै ठुलो कुरा हो होइन, त्यही छ।
अनि कस्तो पनि हुन्छ नि साथीहरू, मान्छेहरूले त अब त्यो गर्ने, अब चाहिँ म गर्नु आँटेको भनेर कसैले पनि सुनाउँदैन नि त प्रायः होइन। अनि भइसकेपछि मात्र सुनाउँछ। हामीले चाहिँ गर्नुभन्दा अगाडि अब हामीले त जे गर्नु खोजेको त्यो त अब हामीले गर्नु मात्र अब चाहिँ गर्नु लागेको क्या, अहिले त हामीसँग भइरहेको चिज मात्र चाहिँ बेचिरहेको हो नि त। अब चाहिँ हामी यसपछि के गर्छौँ त, जे भए पनि गर्न लाग्छौँ भनेर त हामीले सुनाइहाल्यौँ होइन। अनि यस्तो खासमा चाहिँ सुनाउनु हुँदैन नै भन्नुहुन्छ, किनभने त्यो एउटा नजर भन्ने चिज, नजर is real भनेर भनिरहेको हुन्छ होइन। अनि कस्तो हुन्छ, कतिपय कुरामा चाहिँ त्यो हुन्छ पनि, तर नजर सबै कुरा नजरै मात्र हुँदैन नि त, आशीर्वाद भन्ने चिज पनि त हुन्छ नि त, हुँदैन त होइन। आँखै लागिहाल्छ भन्ने त छैन नि त होइन, आशीर्वाद पनि त पाइन्छ भन्ने कुरोमा चाहिँ विश्वास राख्नुपर्ने हुन्छ साथीहरू होइन।
तर हामीले पनि सुनाएको चाहिँ थिएनौँ, हामीले पनि सबै कुरा भनिसक्यो।
बल्ल अहिले त यहीँ भ्लगमै त ऊ रिभिल गरेन, योभन्दा अगाडि त भनेको थिएन। अनि त्यो हुन्छ साथीहरू होइन। अनि फेरि यस्तो पनि हो, अब हामीले तपाईँहरूलाई भन्न भने थाहा चाहिँ कसरी हुन्छ त?
हामीले 2 वर्षदेखिकै अगाडिदेखि सल्लाह गरेको थिएनौँ, हामीले 2 वर्ष अगाडिदेखि भन्न सक्थ्यौँ होला होइन।
उयो कति बेला हुन्छ, 2 वर्षदेखि 2 वर्षसम्म यिनीहरू भनेको भनेको छ, के चाहिँ गरिरहेछ भन्ने हुन्थ्यो होइन।
झुल्लेको झुल्लेको।
अनि त्यस्तो हुन्छ साथीहरू होइन। अनि त्यो अब नजरै भन्ने चिज पनि हुँदैन, तपाईँहरूको आशीर्वाद पनि त लाग्न सक्छ नि त, आँखै मात्र लाग्छ भन्ने त नहोला। अनि अब हामीले नभनेसम्म त तपाईँहरूलाई पनि थाहा हुँदैन साथीहरू। अब यो भनेको त हामीले भनेर देखाएर गर्ने चिज हो। अनि
अनि यस्तो हो, अब कति अब हाम्रो भर्खर भर्खर फर्स्ट टाइम हो, अब मलाई चाहिँ अलिअलि एक्सपिरियन्स छ र थाहा छ होइन, उसलाई चाहिँ त्यति थाहा छैन। अब यस्तो गर्दा गर्दा कति हाम्रो चाहिँ अब गल्तीहरू हुन्छ नि त, त्यसमा चाहिँ तपाईँहरूले इन अ पोजिटिभ वेमा लिएर यस्तो यस्तो होइन यस्तो यस्तो भनेर हल्का सम्झाइदिनु पनि है। सबै ठाउँमा राम्रो छ राम्रो छ मात्र नभनिदिनु क्या, कहाँ कहाँ के भएको छ कसो भएको छ त्यो पनि सिकाइदिनु क्या तपाईँहरूले।
ल त्यही हो साथीहरू, अब चाहिँ म चाहिँ भोलि काठमाडौँ जानुपर्ने हुन्छ। भाइरस पनि केदारनाथ टुर गएर चाहिँ काठमाडौँमा आइसक्नु भइसकेको छ। सो भोलि चाहिँ हाम्रो बुढाबुढीवाला भ्लग आउँछ साथीहरू। अनि हामी बुढाबुढी भोलि कहाँ जान्छ, म मेन काठमाडौँ जानुको रिजन पनि हजुरहरूले मेरो भोलिको भ्लगमा थाहा पाउन सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ हाम्रो अब नयाँ सानो बिजनेसको सर्ट इन्फर्मेसन भयो। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। बाई बाई साथीहरू, लभ you.